Friends, welcome to my new vlog. It's me Paras Sunuya. So साथीहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु, आज हामी जाँदैछौँ बाँसगढी निमाविको लाइसेन्स इक्जाम दिनको लागि। सो म 9 बजे हिँडेको, गुलरिया पुग्दा पुग्दा 10 बजिसकेको छ। घरमा केही पनि नखाएर आएको थिएँ, त्यही भएर यहाँ होटलमा नास्ता गरेर भर्खर निस्किरहेको छु। अब जिपर्कादेखि हामी लिने हो आटो पुग्नलाई गणेशपुर, र गणेशपुरदेखि फेरि आटो के पाइन्छ त्यहाँदेखि जाने हो बाँसगढी। अब 1 बजेदेखि इक्जाम स्टार्ट छ, 1 घन्टा पहिला त पुग्नै पर्यो, त्यता खोज खोज गर्नुपर्छ। सो हिँडौँ साथीहरू, सबभन्दा पहिला जाउँ बाँसगढी, इक्जाम दिउँ, त्यसपछि जाउँला घुम्न र रमाइलो गर्न। अहिले आटो भेटिसकेको छ। अब हामी यहाँ गुलरियादेखि गणेशपुर जान्छौँ र गणेशपुरदेखि फेरि अर्को आटो लिएर जाने हो बाँसगढी। सो हिँडौँ र इन्जोय गरौँ के छ र। साथीहरू, अहिले आटोमा गणेशपुरदेखि निस्किसकेका छु, लगभग लगभग बाँसगढी पुग्नेवाला नै छौँ। अब एकैछिनमा पुगिसकेपछि स्कुल पुग्ने रहेछ यार, दिमाग खराब छ यो फेरि। डोन्ट वरी, केही छैन। अब एकैछिनमा पुगेर त्यसपछि हेरौँला। साथीहरू, म अहिले पुगिसकेको छु इक्जाम दिने ठाउँमा। हुन त मेरो फर्स्ट टाइम इक्जाम हो यस्तो बाहिर आएर दिने, भित्र धुकधुक गरिरहेको छ यार। अब अरू अरू साथीहरू बसिसकेका छन्। 11 कति, 11:11 मिनटमा पुगिसकेको छु म। इक्जाम स्टार्ट हुने भनेको त्यही 1 बजे हो। अब ठिकै छ, आइसकेका छन् सबै साथीहरू पनि यहीँ बसेका छन्, बस्ने गफ गर्ने त्यही त हो। एउटा साथी पनि भेटिसक्नु भएको छ, जाउँ अब बसौँ गफ गरौँ अनि इक्जाम दिउँ, त्यही त हो हजुर। आहा, हेरौँ हजुर, अब इक्जाम दिने हो, पास भइन्छ कि कस्तो छ। अब इक्जाम पहिला दिउँ, त्यसपछि अहिले भनौँला कस्तो गएको छ इक्जाम भनेर। ओ हाम्रो बाँसगढीको लक्ष्मणा स्कुल। अब हाम्रो इक्जाम यहीँ परेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू सबै बसेका छन्। अब एकछिनमा अहिले इक्जाम दिउँला, त्यही त हो। अब कस्तो सिस्टम के छ भन्ने अलि अप्ठ्यारै लागिरहेछ, तै पनि केही छैन। अब आइसकेपछि त इक्जाम दिने हो। फेरि 250 जना जतिको परेको छ यो स्कुलमा इक्जाम। र अहिले चाहिँ कुन कोठामा बस्ने भन्ने कुरा हेर्नुपर्ने रहेछ। हेरौँ कुन क्लासमा परेको छ, अब हेर्ने हो अनि बस्ने हो। भेट्यो हजुर। सो फाइनली साथीहरू, हाम्रो कोठा चाहिँ कोठा नम्बर 9 परेको छ। अब कुन हो कोठा नम्बर 9 हेर्नु पर्यो र बस्नु पर्यो। सबभन्दा 3 तल्ले रहेछ स्कुल, मेरो सबभन्दा माथि छ जस्तो मानेछु। कोठा नम्बर 9 यो रहेछ। सो फाइनली साथीहरू, अब आइसकेको छु क्लासमा। अब यहाँ हेर्नु पऱ्यो कहाँ परेको छ। फाइनली साथीहरू, अहिले हालभित्र पसेर मेरो कहाँ बस्ने ठाउँ भेटिसकेको छु। अब भेटौँला इक्जाम पछि, अहिलेको लागि वेट गरौँ।
A few moments later.
Finally साथीहरू, अहिले म स्कुलबाट इक्जाम दिएर आइसकेको छु बाँसगढी मन्दिरमा घुम्नको लागि। अब इक्जाम दिन गएको थिएँ, त्यस्तै हो, 50वटा प्रश्नपत्र थिए, त्यसमध्ये मेरो हिसाबले 5 कि 7वटा क्वेसन गलत भएका छन्, बाँकी बचेको मध्ये सही नै छ। त्यसमध्ये मेरो 25वटा मिलिजाओस्, म खुसी भइहाल्छु, किनभने मलाई पास हुन मात्रै आवश्यकता छ। अब मलाई त विश्वास छ कि लाइसेन्समा पास भइहाल्छु। अब पछिको कुरा रिजल्ट आएपछि आफै थाहा भइहाल्छ। फेरि यस्तो त्यहाँ के मैले के मानेको थिएँ पहिला कि सबै स्टुडेन्ट मात्रै इक्जाम दिन आउँछन् होला, त्यहाँ त यत्रो बड्डा बड्डी आएको थिएँ यार, स्टुडेन्ट 5-7 जना मात्रै।
यहाँ 30 भन्दा 25-30।
यहाँ के स्टुडेन्ट 5-7 जना मात्रै मैले हेरेँ मेरो स्कुलमा 250 जना मध्ये, बाँकी सब बड्डा बड्डी थिए।
अबे मेरो क्लासमा कति 3 जना केटाहरू मात्र थिए, अरू सब केटी अनि बुढाबुढी।
दिमाग खराब बे। मैले के मानेको थिएँ स्टुडेन्टहरू जान्छन् होला। ल साथीहरू, अब यस्तै हो, निमावि टिचिङ लाइसेन्सको इक्जाम दिन आएको थिएँ। सो मैले सोचेँ साथीहरूलाई ब्लग दिउँ।
त्यहाँ धेरै जसो 25 वर्षभन्दा बढीका थिए कि।
अब घुम्न आएको छु, यहाँ मन्दिर घुम्छु, त्यसपछि नेपालगञ्ज हुँदै अब कता घुम्न पाइन्छ इन्जोय गर्ने हो एकछिनको लागि, अनि घर जान्छु। सो जाम साथीहरू, अब म जता जता जान्छु जे जे गर्छु त तपाईँलाई देखाइ नै राख्छु त। सो हिँडौँ न इन्जोय गर्नलाई। त हो, मैले यो मन्दिरको 2-3 पटक घुम्न आएको छु, यसको भिडियो तपाईँहरूलाई दिइसकेको छु होइन। हेर्नु भएको छैन भने म यसको आई कार्डमा राखिदिउँला। र यहाँको अब सम्पूर्ण यताउता दृश्यहरू व्यवहारहरू देखाउने काम म गर्दैन, मात्र एकछिन घुम्ने मात्रै हो। यहाँदेखि नेपालगञ्ज जानुपर्ने छ, चार्ज बढ्न थालेछ, न त ढिलो हुन्छ। सो यहाँको भिडियो म यसको आई कार्डमा राखिदिन्छु, तपाईँले हेर्नुहोला है। सो फाइनली साथीहरू, अहिले हामीहरू मन्दिर घुमिसकेका छौँ र जाँदैछौँ नेपालगञ्जतर्फ घुम्नलाई। सो हिँडौँ के छ। साथीहरू, अहिले हामीहरू आइसकेका छौँ नेपालगञ्ज। लास्ट यहाँ आएर त दिमाग खराब भइगयो यार। हामी गइरहेको थियौँ महेन्द्र पार्क घुम्नको लागि, त्यहाँ पुगेका छौँ। अब त्यहाँ पार्क बन्द छ भनिदियो, पार्टी चलिरहेछ। अब पार्कभित्र पार्टी चलिरहेछ, पार्क बन्द छ अरे। अब आएछौँ भने कतै घुम्न जानु पऱ्यो भनेर मन्दिर घुम्न गइरहेछौँ, बागेश्वरी मन्दिर घुम्न गइरहेछौँ। अब एकछिन घुम्ने हो, त्यही त हो, एकछिन घुमौँ त्यसपछि जाम घर, के गरौँ, घुम्ने भएन के।
घुम्दा घुम्दै ढिलो त भइहाल्छ।
इक्जाम दिएँ, इक्जाम दिएपछि फेरि यस्तो दिमाग खराब भएको छ यार, न त साधन भेटिरहेछ आज, भेटे पनि क्या खुस हुन्छ पुरा त्यसमा।
अलि चिल
घुम्न इन्टरटेनमेन्ट गर्छौँ भनेको त हुँदै भएन।
एक्जाम थियो त्यही भएर।
अब पार्क जान्थ्यौँ, त्यहाँ इन्टरटेनमेन्ट हुन्थ्यो, पार्क बन्द छ। एकछिनको लागि जाऊँ न त मन्दिर घुमौँ, त्यसपछि घर जाउँ, त्यही हो लास्ट अप्सन। अब वाटर पार्क जाऊँ भने त्यो पनि अहिले भ्याइन्न, साँझ भइसकेको छ, मजै आउन्न। कृष्ण जगन्नाथम प्रेमानन्दी हाम्रो साथमा आज बहुत ठुलो स्क्याम भइरहेछ साथीहरू।
ए भिडियो
हामी इक्जाम दिन गएको थियौँ, इक्जाम दिन मात्रै पाएको छौँ, घुमेर इन्टरटेनमेन्ट गर्छौँ भनेको त हुँदै हुन्न यार। पार्क गयौँ, पार्क बन्द थियो, मन्दिरमा आयौँ, मन्दिरमा अब सन्ध्याकालीन आरतीको लागि सरसफाइ भइरहेछ, त्यो पनि बन्द भइगयो, मन्दिर पनि घुम्न पाउन्न, वाटर पार्क जाने त कुरै छैन।
अब खै
अब लास्ट अप्सन बचेछ नास्ता गर्ने, बस समात्ने, घर जाने।
बस भेट्छन् कि
के गरौँ यार, एकतर्फ त खुसी छु इक्जाम राम्रो गएछ, अर्कोतर्फ घुम्न नपाएर अलि अर्कै फिल भइरह यार।
छ्याउ तनाव भयो। घुम्न जाउँला।
साथीहरू अब इक्जाम दियौँ, घुम्न पाएको छैनौँ, नास्ता गर्ने हो र त्यसपछि बस लिएर सिधै गुलरिया हिँडिदिने हो।
म त अहिले नेपालगञ्जमा नै छु।
अब के गर्ने, भोक यस्तो लागेको थियो यार, दिमाग खराब भएको थियो भोकको कारण। अब नास्ता गर्ने अनि हिँड्ने, त्यही हो।
मेरो त्यहाँ बाँसगढी परेको थियो। हम छोड दी लन्च एक सालमा।
सो फाइनली साथीहरू अब हाम्रो बिहान हिँडेर बाँसगढी कुन स्कुलमा परेको थियो त्यहाँ इक्जाम दिएर बाँसगढी मन्दिर घुमेर हामी नेपालगञ्ज आएको थियौँ महेन्द्र पार्क घुम्नको लागि। र नेपालगञ्जमा कतै घुमघाम गर्न पाएको छैनौँ, अलिकति यस्तै इन्टरटेनमेन्ट भइगयो। नास्ता गरेर अब हामी जान लाग्छौँ गुलरिया फेरि घर। सो साथीहरू अब जे जस्तो ब्लग सुट भएको छ सब तपाईँको अगाडि नै छ। I hope तपाईँलाई भिडियो राम्रै लाग्यो होला। च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। आजलाई यति नै, bye bye, take care.
Take care.